हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु 7 NP YT च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ आज पनि कक्षा 10 को अनिवार्य गणितको एसईई 2081 को लागि इम्पोर्टेन्ट मोडल क्वेसन चाहिँ सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अब पनि भिडियोतर्फ हामी नमुना प्रश्नपत्र छलफल गरौँ।
हामी चाहिँ एसईई 2081 को लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यो मैले इम्पोर्टेन्ट क्वेसनको एउटा मोडल क्वेसन नै लिएर आएको छु। यसमा चाहिँ हामी चाहिँ कुन पाठबाट कसरी क्वेसन काटेको छ जुन चाहिँ हामी चाहिँ सल्भ गर्नेछौँ है त। एसईई चाहिँ 2081 को अब माघको पहिलो हप्ता चाहिँ रुटिन पनि आउँदैछ। अब धेरै समय छैन एसईईको लागि चाहिँ अलि ध्यानसँग मिहिनेत गरेर चाहिँ एसईई चाहिँ तयारी गर्नुहोला भन्दै अब चाहिँ भिडियो सुरु गरौँ है त। अब दिएको निर्देशन अनुसार आफ्नै शैलीमा सिर्जनात्मक उत्तर दिनुहोस् भनेको छ। सबै प्रश्नहरू अनिवार्य छन्। एक नम्बरमा छ, एउटा विद्यालयमा 50 जना विद्यार्थीलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधेको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ भनेको छ। The details obtained from a survey of 50 students of a school asking them about their further interest in study general stream or technical stream in given below. अब माथि चाहिँ प्रश्न सोधेको छ प्राविधिक धार र साधारण मध्ये चाहिँ कसले कति मन पराउँछन्। अब हेरौँ, 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन् भनेको 34 भए जो चाहिँ जनरल स्ट्रिमतिर भए। अनि त्यसपछि 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन्। अनि 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन् भनेको 9 जना भए दुवैको, 34 जना भनेको साधारणतर्फ भयो, अनि 24 जना भनेको प्राविधिक धार भयो, अनि दुवै भनेको ए र बी दुवै मन पराउने भनेको चाहिँ 9 जना भए। ए मानौँ यसलाई चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छौँ भनेको 24 जना छन् जुनलाई चाहिँ जनरल स्ट्रिमलाई ए मान्न सकिन्छ, अनि त्यसपछि हाम्रो टेक्निकललाई बी, अनि दुवै मन पराउने छ हाम्रो A intersection B, A intersection B भनेको 9 जना मात्रै छ। अब प्रश्नले के सोधेको छ हेरौँ है, साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी मानी। मैले चाहिँ ए र बी भने यहाँ चाहिँ प्रश्नले जो भनिदिएको छ कि पहिले जी र टी मान्नुहोस् भनेर भनेको छ। यदि त्यहाँ प्रश्नले जी र टी नमानिकन अथवा जी र टी मानी भनेको छ, यदि त्यहाँ नमानेको भए ए र बी जुनसुकै मानेर गर्न सक्थ्यौँ। प्रश्नमा तोकेर दिइसकेपछि हामीले चाहिँ जी र टी नै मानौँ है त। यसलाई चाहिँ हामीले जी र टी चाहिँ जनरलतर्फ जी र टेक्निकललाई टी मानेर गर्दाखेरि जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थी समूहलाई गणनात्मक सङ्ख्या। अब ए को एन्सर भनेको चाहिँ ए इन्टरसेक्सन, सरी फेरि ए भन्न आयो, जी इन्टरसेक्सन टी, यो भनेको चाहिँ दुवै मन पराउनेको जी इन्टरसेक्सन टी भयो। माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस् भनेको भेन डायग्राम चित्र बनाउनु त तपाईँहरूलाई आइहाल्छ। यहाँ चाहिँ अलि यता जी हुन्छ यता टी, अनि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भए भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस्। यदि भनेको छ त्यहाँ कुनै धार अध्ययन गर्ने सङ्ख्या 24 भएमा भनेको दुवै धार अध्ययन गर्नेको सङ्ख्या भनेको पहिला त 34 र 24 थियो भनेको दुवै धार 24 24 भयो भने परिवर्तन हुन्छ, कारण दिनुहोस् भनेको परिवर्तन भइहाल्छ, दुवैमा 24 हुन्छ भनेको दुवै धार त मन नपराउनेको सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ जी युनियन टीको यस्तोमा चाहिँ उताखेरि बाँकी रहेको 10 हुन्छ। अनि 2 नम्बरमा छ गीताले एउटा ब्याङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही ब्याङ्कमा समान रकम वार्षिक 10% ब्याज दरमा जम्मा गरिछन्। गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन् भनेको छ। Gita deposit Rs 75,000 at the rate of interest 8% per year in a bank and Rita also deposit the same amount at the rate of interest 10% per year in the same bank. Gita receives semi-annually compound interest and Rita receive annually compound interest. अर्धवार्षिक चक्रीय ब्याज। अब अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला चाहिँ के हो त्यो चाहिँ ट्याक्कै एक नम्बरको लेखिहाल्नुहोस्। अर्धवार्षिक चक्रीय ब्याज हेरौँ, त्यहाँ छ अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र भनेको तपाईँले पढिसक्नु होला। सूत्र चाहिँ घोक्नुपर्छ, प्रत्येक पाठबाट चाहिँ एक नम्बरमा चाहिँ प्रायः सोधेकै हुन्छ सूत्रहरू चाहिँ।
घोक्नुपर्छ। सूत्र भनेको इम्पोर्टेन्ट छ, भनेको चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट हेरौँ सिआई बराबर के हुन्छ भनेपछि पी इन्टु हुन्छ 1 प्लस आर बाई 200को पावर 2T minus 1। यो चाहिँ अर्धवार्षिक चक्रीय ब्याजको हो। वार्षिक भनेको भए चाहिँ 100को पावर टी हुन्थ्यो, यहाँ चाहिँ 200, अरू डिफ्रेन्स छैन। अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला चाहिँ यो हो। यो फर्मुला प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ अर्धवार्षिक चक्रीय ब्याज नै निकाल्न सक्नुहुन्छ। अनि 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छन् पत्ता लगाउनुहोस्। ल हेर्नुहोस् है, यहाँ गीताले जम्मा गरेको भनेको अर्धवार्षिक चक्रीय ब्याज अनुसार हो, 8% दरले 75,000कोले। त्यस कारणले गर्दाखेरि हाम्रो 75,000 भनेको पी हुन्छ, 8% भनेको हाम्रो आर हुन्छ, अनि समय भनेको चाहिँ कति वर्ष दिएको छ हामीलाई, समय त्यहाँ कति वर्ष दिएको छ भनेपछि 2 वर्ष जम्मा। 2 वर्षमा कति निकाल्न सकिन्छ? पीको ठाउँमा राख्नुहोस् 75,000, 1 प्लस 8% डिभाइडेड बाई 200को होल पावर 2 इन्टु 2 माइनस 1। यसरी चाहिँ अर्धवार्षिक निकाल्न सकिन्छ। अनि 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछ कारणसहित रकम गणना गर्नुहोस् भनेको छ। कारण दिनुहोस् भन्नुभयो चाहिँ कारण मात्र हुन्छ, रकम गणना गर्नुहोस् भनेपछि हामीले चाहिँ अब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बीको निकालिसक्यो, त्यसलाई फेरि गर्नु परेन। सीमा चाहिँ हामीले के गर्नु पर्यो भनेपछि गीताले निकालेको अर्धवार्षिक चक्रीय ब्याज भइहाल्यो, अनि त्यसपछि रिताको वार्षिक चक्रीय ब्याज निकाल्ने र कम्पेयर गर्ने कसले बढी पाएको छ, त्यस कारणले त्यही नै उपयुक्त हुन्छ भनेर चाहिँ हामीले रिजन दिन सक्छौँ। अनि 3मा छ एउटा मेसिनको हालको मूल्य 50,000 छ, प्रति वर्ष 8% का दरले यसको मूल्यमा ह्रास आउँछ। 50,000को सामान अथवा मेसिन छ, 8% को दरले चाहिँ मूल्य ह्रास आउँछ।